हेलो हेलो हाई दर्शक नमस्ते and welcome back to my new vlog, new day new vlog है। होप you guys हजुरहरू सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आजको मौसम चाहिँ फेरि अलिक मौसमले पनि च्यालेन्ज हाने जस्तो टाइपको छ होइन, देख्न सक्नुहुन्छ अलिकति पानी पर्ला जस्तो टाइपको त्यो भइरहेछ। अहिले चाहिँ म ठ्याक्कै रानीबारीनिर छु होइन। आज चाहिँ मेरो फुपूको छोरी बहिनी चाहिँ आज वैदेशिक रोजगारको सिलसिलामा आउँदैछ होइन। सो त्यही भएर यसो भेटघाट गर्नको लागि आएको। झोलाहरू यता रेडी भइसकेको छ चट्ट लगाएर होइन, सब भित्र रेडी हल्ला खल्ला हुँदैछ है यहाँतिर।
आयो पठाऊ।
त्यो गाइज हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने सदा चाहिँ भिडियोलाई लाइक एन्ड सेयर गरी साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँबाट सुरु भइसकेको छ है त।
त्यसको मेकअप जान्छ भनेर तेल भने नि।
ल आशीर्वाद है आशीर्वाद।
कहाँ गयो आइफोन? फोटो खै भने? खै आइफोन?
ए गम कि गम खा गम कि गम।
ठुलोमाले मात्रै बिर्यापछि के रगर्ला नि आज के
दुई पिस भयो।
ल भेना
ट्याक्सी आयो मानेको आयो।
ओ
हजुरले सन्तान होस्,
50 दिनेदेखि कतारको पैसा लिएर गए।
टिका लाउनु न, तपाईँले टिका लाउँछ नि त। कतारको पैसा
नेपाली पैसा चल्दैन है बाहिर
के के लगाइदिनु
धेरै खायो भने फेरि मुदाउँछ
लगाइदिनुहुन्छ
के गाँठो
गाँठो हो कि
गएर खोल्नु।
तपाईँ टिका लाउँछु
खाताहरू त पर्दैन पो, धेरै लाउनुला।
उहाँ गएर झिके भइहाल्यो नि, झिक्ने भित्र जाने बेला झिक्ने अनि झिकेर आउँछ
उहाँ गएर झिक्छ झिकेर लाउँछ।
म त वहीँबाट लाउने हो म त।
ल ल ल।
के कसो भयो? यहाँबाट गएको त मतलब होइन नि।
म त
म त लुकाउने हो यहाँ।
चट्ट
वहीँबाट लिएर जाने हो चट्ट।
हुन्छ, भुइँ बोक्न त पहिलो।
युट्युबमा हाल्ने होइन नि।
बाबालाई बोलाउँदै यो खाता लगाइदिनु।
किन रुने हो?
रातो छोडिदियो।
अहिले झगडा गरे नै हुन्छ।
525 रुपियाँ रे।
टिका लाउनु पर्दैन के छोरीहरूले?
छोराले पढ्छ होला नि त।
फोटो खिच्दै थियो दुईजना।
पाइन्छ।
त्यहाँ कहाँतिर रोक्ला पाउला त्यति होला।
ल शुभ यात्रा।
गाइस
यहाँ दाईहरू हुनुहुन्छ, ढोका अलि माथितिर लगाइदिनु भन्नु न।
ल पहिला मेन मान्छे चाहिँ हिँडौँ त। गाडी एउटा बोला।
आइसक्यो गाडी?
ओइ आइफोनले एउटा त आयो गाडी।
गाडी आइसक्यो?
यहाँ बोलाइछु मैले।
दाइले अहिले लगाइदिनुहुन्छ नि ढोका अलि बार पछि यहाँ एकछिन बस्नु।
सबैजना जाने हो त? जाने को को हो? आज फेरि मौसमले पनि च्यालेन्ज हानिरहेछ क्या,
झन् बाहिर जाने किन त्यही ढोकामा छ
मौसमले च्यालेन्ज हानेछ त्यही माथि।
राखिरहनु न।
साँचो तपाईँ राख्नु न।
मोबाइल सबले देखायो मेरो मोबाइल फेरि अघि कम्प्लेन फेरि।
उहाँ हेर्नु ल बनाइदिनु।
10 10 है अर्को
मलाई नि समातेर
होइन यहाँ के अरे कहाँ अर्को नि आइपुग्नु लाग्यो। खै आमा कहाँ जानु
त्यो गाडीलाई चाहिँ अहिले फसाउनुलाई
यो समात्नु
आइसक्यो अब गाडी।
यो कलाउँछ अहिले। ल ल
एउटा मात्रै हो कि अर्को पनि छ?
ओइ नै
यति मात्रै।
पहिला मेन मान्छे हिँड्नु।
अहिले दाइले लगाइदिनुहुन्छ कि अहिले नलाउनु कि तपाईँहरूले? दाइले हेरिदिनुहुन्छ, ऊ बहिनीहरू छ, बहिनीहरूलाई ढोका फेरि लाउनु हिँड्ने बेला भने क्या।
ल ल एकछिन यहाँ सबैजना जाने हो र?
त्यो दाइले लगाइदिन्छ।
ए अब एकछिनमा आइपुग्छ होला नि त दिदीहरू।
अनि त्यहाँबाट मिनुहरू आइपुग्छ दाइ, अनि त्यहाँबाट उनीहरूले हेर्छ नि।
तपाईँ हिँड्नु नि, तपाईँ हिँड्नु।
ऊ जेठानीको छोरी आइपुग्छ हौ।
कहाँ हो यसको
ल उचाल्ने उचाल, जुरुक्क बोक।
ल
हो यो हो नि त, यो हो नि त तरिका।
के अरे मान्छेले के
अँ भने आमा यो जन्ती छ यार। फोन आयो, फोन दिदी फोन आयो। ल आमा जन्ती छ है, जन्ती छ भने आमा त्यही भने आज बिहाको लगन जस्तै। ल राखौँ राखौँ, सानो थियो त यता।
ल खै आमा कहाँ जानुभयो?
ल बसै बसै बसै,
त्यो माथि हो क्या?
Bye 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 bye.
अर्को ट्याक्सीमा नि छ।
धेरै त हुँदैन नि,
अहिले त ए अँ हुन्छ।
रामचन्द्र मोटरसाइकलमा जाने।
तपाईँहरू त यतिजना बाइकमा जाने नि त, भिनाजुसँग आउँछ।
ल ल ल हिँड्दै गरे हुन्छ। ल अब हामी नै आइहाल्छौँ। ल
ल आउन लिएर भने मोटरसाइकल।
ल जाउँ, ल जाउँ बिहान अब हामी नि। ल अब राइडमा है भेट्ने।
ढोका पनि सानो ढोका,
फाइनली राइडमा आइसक्यो। हामी चाहिँ यहाँबाट जाँदैछु त्रिभुवन इन्टरनेसनल एयरपोर्ट है, किनभने आज बहिनी बाहिर जाँदै थियो नि त, सो त्यही भएर जाँदै हो। आज फेरि मौसमले अलिकति च्यालेन्ज हानिरहेछ, पानी पर्ला जस्तो भइरहेछ।
पानी पर्ला जस्तो भयो
त्यही भने धेरै लामो समयपछि काम बन्यो है।
हात्ती भएको गाँठे कम्ती हो र
अनि जस लामो समय लिए नि त्यस काम चाहिँ बन्यो नि त, बन्यो त्यही हो कि।
बन्यो बन्यो। त्यही राम्रो भयो।
अनि फाइनली हामी अहिले चाहिँ ठ्याक्कै बालुवाटार निस्क्यो होइन। अब बालुवाटार ठ्याक्कै सट्ट जानुपर्ने हुन्छ सननन लगाएर। अब घरमा नि सुनसानै हुने भयो बिहान है।
अब सुनसानै नि भयो, तिनजना चारजना भन्नु पऱ्यो अब रुलक्क।
अब किन फर्किनु अब यताबाट खुल्ला एकछिनमा।
धेरै जाम छ र जानै नदिया हो?
उतातिरबाट छिटो हुन्छ होला नि त।
कहाँबाट जाने त?
रातो पुल निस्किन्छ यहाँ, तलबाट निस्किन्छ होला।
बाटो बनाउँदै हो? गाह्रो छ ट्राफिक सरहरूले पनि। आम्मा यस्तोमा जाई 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 कम टेन्सन हुन्छ होला त है। लास्टै झ्याउ लाग्दो हो यार यस्तो न। आम्मा यस्तो छ, यस्तोमा यस्तो ट्राफिकलाई कन्ट्रोल गर्नुपर्छ होइन, अलिकति गाह्रै हुन्छ नि काम। जे भने सल्युट गर्नुपर्ने हुन्छ होइन। यति कट्याएपछि पुगिहाल्यो नि।
ल
अब यहाँ निस्किनु पर्ने मान्छे है,
आफू यस्तो जाम रहेछ अनि।
किन के को जाम रहेछ आज?
खोइ आज के हो,
त्यस्तो त केही छैन जस्तो त लाग्छ फेरि।
यहाँ निस्किन आउनु पर्ने।
यहाँ निस्किन्थ्यो तर केही छैन, आइपुगिहालेँ। 2-5 मिनट ढिला भयो।
अँ
ल फाइनली हामी चाहिँ अहिले ठ्याक्कै यो पशुपतिनाथ मन्दिर एरियामा आइसकेका छौँ। अब लगभग हामी एयरपोर्टको नजिक नजिक आइसक्यो होइन। अबको 2 मिनटमा हामी एयरपोर्ट पुग्नेछौँ। कस्तो हावा चलेको है आम्मामामा।
हो,
ल फाइनली हामी यो त्रिभुवन इन्टरनेसनलको गेटबाट इन्ट्री गरिसक्यो है, चट्ट लगाएर त्रिभुवन इन्टरनेसनल एयरपोर्ट है।
आफै मान्छे त्यस्तो
आम्मामा कतिजना जान्छ त है बाहिर।
हो।
यहीँ ओर्लिनु न, म पार्किङ गरेर आउँछु। अहिले दिइहाल्ने कि पछि निकाल्दा हो, निस्किने बेलामा हो। ल फाइनली पार्किङ गरेर निस्किसक्यो होइन। अब हेरौँ त्यहाँ के के हुन्छ है त। आइसक्यो टाइम लगाएर हामी चाहिँ यहाँ। ए छ टाइम 4 बजे कति। अब उता गएर अब फुटाल्ने।
होइन, त्यहाँ के चिजले बाँधिदिनु पर्ने, डोरी पाएर हुन्छ।
ओइ सरी सरी, ओइ
यही एउटा ऊ ठिक बाबु, त्यसले हुन्छ त।
हुँदैन हुँदैन।
अनि मान्छेले सानो
फुपाजुले लगाइदिँदै हुनुहुन्छ खाता। हाम्रो जनताहरू दिदीलाई पुऱ्याउन आएको सानो नानी पनि छ हाम्रो चन्द्रबहादुर गुरुङ। चट्ट एयरपोर्टमा आएर मान्छे कोही वर्किङमा गएको, कोही स्टुडेन्टमा गएको। बाजु अबि आमा छोरीको माया अलिअलि त हुनुपर्छ समात्नु, त्यो अलिअलि त हुनु परिहाल्यो नि। इमोसनल मुमेन्ट हो यो।
हातले बाँध्नु एउटा ऊ छैन, मास्क लाएर आएको छैन।
यो
यो बाँध्नु भनेको मास्क लाएर
लग्छ नि त।
सबैको आँखामा आँसु। बिदा गर्ने बेला किन रुवा होला त्यसरी? यो दिदीले चस्मा लगाएर रुइरह, चस्मा लगाएर रुइरह,
अञ्जना र मेरो फोटो खिच्देऊ न।
रुइरह चस्मा लगाएर।
सबै देश छोडेर जानेहरूको घुइँचो है गाइस। दिनमा कति हजार जान्छ होला है?
लगभग जान्छ 30-35 हजार जति जान्छ।
दिनकै जान्छ त, दिनकै। अब के गर्नु?
कहिले 20 घटीमा 15,000।
यो अहिले भित्र नयाँ जाँदा मात्रै बिहा हुन्छ, यो जागेर के भित्र राख्यो भने जानु पाइन्छ।
ल बाई बाई, ल bye bye, bye bye Anjana. ल गाइस फाइनल्ली है बहिनीलाई बिदाबादी गरेर टक्क लगाएर अब हामी फर्किन लाग्यो होइन। अब म चाहिँ ठ्याक्क अब बाइक लिन जान लाग्यो पार्किङतिर, पार्किङ छ यता होइन। सट्ट अब बाइक लिएर अब घरतिर लाग्नु पनि हुन्छ होइन। र आजको भिडियो यही नै थियो र यहीँसम्मै थियो होइन। बाँकी कुरा अथवा बाँकीबाट अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। सबैजना केयर गरी बस्नु होला। Bye bye.
Thanks for watching my video.